पाउँछ सर?
मासु अचारमा अब कुखुरा मासु, खसीको मासुको अचार, माछाको अचार अनि भेज अचारहरू छ। डल्ले खुर्सानी, तामा, लसुन, अदुवा।
हजुर। नमस्कार सर,
नमस्कार सकुजेन, राम राम, नमस्कार।
आराम बाटी?
बढिया बाटु। मोर परिचय मोर गोदावरी नगरपालिका 1 में हो।
ए साङ हाँ
पहिला गोबर ग्यास में बायोग्यास बनाऊ गाउँ में। अहिले म्याडम ने यी टिकटक अचार सुरु कैल बाटे न फोटो में देखाई कि हमार अटरिया में बाई धनगढी रोड में।
ए ये कहिया से शुरू कर ली सर?
हजुर, ये होइगिल हेरी हमार 30 से आगे 6-7 महीना हुइल, 6-7 महीना करिब भयो।
हाँ। ए 6-7 महीना हो ही गिलस। हाँ।
6-7 महीना भयो।
लगभग एक दिन में कटरा सम के बेचती कुछ बताई मिली?
अब बीच बीचमा सिजन अनुसार हुइट सरी। अब कैसन भाइ मने आफूले खाइसकेका मान्छेले 4-5 चोटि मगाइसक्नु भएको छ होइन।
हाँ।
अनि अब दिनमा त्यही अब बनाउँछौँ, 30-40 किलो जति बनाउँछौँ मासु ल्याएर, अनि त्यही अनुसार यो बिक्री वितरण गरिन्छ।
ए ए
त्यही 10-12 किलो जति जान्छ, देश जान्छ, विदेश जान्छ।
ए ए देश विदेशसम्म पनि जाने रहेछ।
विदेशमा लानुहुन्छ, उहाँले खुसी भएर लानुहुन्छ। यसरी हामीले लोगो स्टिकर सबै चाहिँ लगाएछौँ, ऱ्यापिङ गरेर पठाउँछौँ। यस्तो किसिमको छ यो मासु अचारको सबै अचारहरू हामीले यसै गरी बनाएछौँ।
ए हे ए
महँगो पनि छैन, अरू सबै अचारभन्दा कमसेकम सस्तै छ, ठिकै रेटमा दिइरहेछौँ हामी।
ल यो प्राइस कतिसम्म छ सर भन्न मिल्छ?
प्राइस अब 1 केजीलाई यसको मासुको अचारलाई 1500मा हामी चाहिँ डेलिभरी अतरिया धनगढी फ्री गरेर दिइरहेछौँ मासु अचार।
ए अनि यो ए अचारहरू पनि छ।
अरू अचारहरू पनि छ, त्यसै गरी यो भेज अचारहरू छ, यो तामाको अचार, यो अब्रखे इलामे डल्लेको अचार, अनि यो सुत्केरी मसलाहरू, बच्चाहरूलाई यो प्रोटिन लड्डु यो पनि छ।
ए ए ए
त्यसै गरी अब यो कागती अचार।
ए अनि यो जो हजुरले जुन यो विदेश पठाउनुहुन्छ भन्नुभयो, यो चाहिँ कसरी कसरी पठाउनुहुन्छ?
हजुर, यो उहाँहरूले टिकटकमा हेर्नुहुन्छ, खोज्नुहुन्छ, आइडीबाट चाहिँ कहाँ रहेछ यसको भनेर आफै लिएर जानुहुन्छ, आफै यहाँ आएर लिएर जानुहुन्छ, साथीभाइसँग मगाउनुहुन्छ।
हजुर। ए ए
अहिले गइरहेछ विदेश।
ए
भर्खरै पनि अहिले एउटा चाहिँ कुन पोल्यान्डको लागि मैले 2 केजी एउटा मटन अचार 1 केजीको र अनि 1 केजी चिकन अचार चाहिँ अहिले भर्खरै उहाँले चाहिँ अब आफ्नो मान्छे उता पोल्यान्डमा हुनुहुँदो रहेछ, उहाँलाई पठाउने भनेर लिएर जानुभयो।
हजुर। ए
हजुर,
म पनि उहाँको टिकटक चाहिँ हेरिरहेको थिएँ, अचार पठाउनुहुन्छ। मलाई शङ्का लाग्थ्यो हाम्रो सर पक्कै उहाँ नै हुनुहुन्छ भनेर। आज चाहिँ मैले प्रत्यक्ष हाम्रो चाहिँ यहाँनिर
म त होइन, म्याडमले अब यो तालिम लिनु भएको छ अचार सम्बन्धी, वडा कार्यालयबाट तालिम लिएर बनाउने म्याडमले, म उहाँलाई सहयोग गरिदिन्छु।
ए ए सहयोग गर्नुहुन्छ।
बिहान बेलुका यसो अचार के अरे साग तरकारीहरू, मुलाहरू, मासुहरू ल्याइदिन्छु, डब्बाहरू, त्यसरी सहयोग गरिरहेको छु।
ए अनि
मन पराइदिनु भएको छ सबै।
यो लगानी कति जति लाग्छ सर?
लगानी अब म्याडमले सुरुमा 2 केजीबाट सुरु गरे हो सर है।
ए
अब अहिले त अब यो भाँडाहरू, सेलर मेसिनहरू, अनि तपाईँको त्यो कडाईहरू ठुलो ठुलो, तेल, त्यो सबै थोकहरू चाहिन्छ।
हजुर। ए
अब सुरुवाती चरणमा चाहिँ उहाँले 2 किलोबाट सुरु गर्नुभएको थियो म्याडमले।
ए 2 किलो कति?
अहिले अब दिनको त्यही 30-40 किलो जति उत्पादन गरेर 8-10 किलो जान्छ।
ए
हजुर,
ल हुन्छ सर, खुसी लाग्यो। अनि यो साङ्गीतिक थारू खबर मार्फत हजुरले के भन्न चाहनुहुन्छ हजुरहरूको एकदम प्रेमी दर्शकहरूलाई?
एकदम यो साङ्केतिक खबर मार्फत उहाँहरूलाई म अब हार्दिक धन्यवाद भन्छु। आउनुहोला, यो अचार लिइदिनु होला, खाइदिनु होला, मिठो छ, राम्रो छ, र यो लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ सर, यो छोटो समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। हजुर,
हाम्रो यो छ, हाम्रो यहाँनिर यो हाम्रो मासुको आइटम पाउने ठाउँ होइन, अचार।
अचार यहाँ मासु अचार, भेज अचार।
अरू के के पाउँछ सर?
मासु अचारमा अब कुखुरा मासु, खसीको मासुको अचार, माछाको अचार, अनि भेज अचारहरू छ। डल्ले खुर्सानी, तामा, लसुन, अदुवा, प्रोटिन लड्डु, सुत्केरी मसलाहरू सबै चिज छ।
हजुर। ए हजुर।
अतरिया हो हाम्रो यो मनिषा पेट्रोल पम्पकै छेउमा चाहिँ यसको चाहिँ ब्रान्च छ।
ए। ए, ल हुन्छ। हजुरहरूलाई के चाहियो भने उहाँ सरहरूलाई सम्पर्क गर्नुहोला।
हजुर।
म यो भिडियो मार्फत हजुरहरूलाई सेयर गर्न चाहन्छु।
हुन्छ, सेयर गरिदिनु होला।
ल।
हस्, धन्यवाद।